रविजीको सबै सहकारी सबै ठाउँको कारोबार हेर्दा रविजी कुनै पनि ठाउँमा सहकारीमा संलग्न हुनुभएको रहेनछ। त्यसैले उहाँलाई सहकारी ठगीको मुद्दा त लाग्न सक्ने भएन। तर सहकारीबाट आएका केही पैसा घुमाउरो पाराले गोर्खा मिडियामा आइसकेको सन्दर्भमा रविजी गोर्खाको कार्यकारी निर्देशक भएको हुनाले त्यो पैसा कम्पनीमा आए पनि कम्पनीको पैसा हिँडामिँडा गरेको सन्दर्भमा अरू प्रचलित कानुनअनुसार मुद्दा लाग्न सक्छ, सहकारीमा लाग्न सक्दैन भनेर त्यसै भनिसकेकोमा पनि सरकारले जबरजस्ती सहकारी मुद्दा चलाएपछि अहिले चाहिँ के देखियो भने उहाँलाई खालि प्रतिशोधको लागि चाहिँ गरेको भने देखियो। र अहिले जुन सरकारी वकिलले रूपन्देही जिल्लाको जिल्ला सरकारी वकिलले पनि त्यो मुद्दा चल्दै गएपछि वादी प्रतिवादीको बयान लिइसकेपछि अन्य सङ्कलन तथ्य चाहिँ प्रमाण र दशीबाट सरकारी वकिललाई के लाग्यो भने यो मुद्दा त अनावश्यक रूपबाट पुरानो सत्तामा भएका सरकारी वकिलले लाग्न नपर्ने अभियोग लगाएको रहेछ। यसो अहिले प्रमाण बुझ्दै जाँदा त सम्पत्ति शुद्धिकरण र सहकारी ठगी मुद्दा रवि लामिछानेको पक्षमा पुष्टि गर्ने पर्याप्त आधार छैनन्, प्रमाण पनि पुग्दैन। त्यसैले यस्तो प्रमाण र तथ्य नपुग्ने मुद्दालाई अदालतमा गएर बहस गर्दाखेरि मूल मुद्दा पनि असर पर्ने भयो। सहकारी ठगी त दायरै गरेको हो त्यो, तर यो कमजोर अरू दाबीलाई यदि हामीले टेक्यौँ भने मूल मुद्दामा पनि रविजीले सफाइ पाउन सक्लान्। त्यसैले मूल मुद्दा सहकारी ठगीलाई कायम राख्दै सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा चाहिँ को चाहिँ दाबीलाई चाहिँ संशोधन गरेर फिर्ता लिनुको लागि भनेर फौजदारी कार्यविधि संहिता 2074 को दफा 36 मा दिएको अधिकार प्रयोग गरेर उनीहरूले मुद्दा अभियोग पत्र संशोधनको लागि महाधिवक्तासित स्वीकृति लिएर महाधिवक्ताले स्वीकृति दिइसकेपछि महाधिवक्ताले स्वीकृति दिएपछि जब त्यो फिर्ताको लागि निवेदन दिएर जिल्ला अदालत रूपन्देही जिल्ला अदालतमा के गएका थिए, रूपन्देही जिल्लाले सुनवाई गर्नुभन्दा अगाडि नै रिट परेर त्यो रिटबाट सर्वोच्चमा रिट परेर त्यसले स्टे अर्डर जारी गरेर त्यो रोकियो। र अहिले आज चाहिँ सर्वोच्च अदालतमा त्यो सरकारी वकिलले फौजदारी कार्यविधि संहिताको दफा 36 अनुसार जुन फिर्ता लिन पाउने अधिकार फिर्ता हुने नहुने अदालतले निर्णय गर्छ, फिर्ता पाउनको लागि निवेदन दिन पाउने अधिकार छ कि छैन, त्यो गरेको ठिक हो कि भने जाँचिएको छ, त्यो आज टुङ्गो लाग्ला। तर कानुनमा चाहिँ के भने सरकारी वकिललाई लाग्यो भने उसले अभियोग कुनै मुद्दामा अभियोग थप्न पनि सक्छ, त्यसको लागि पनि निवेदन दिएर अदालतबाट स्वीकृति लिएर एउटा व्यक्तिलाई 2 वर्षको लागि कैद भनेर सुरुमा मुद्दा चलाएको रहेछ भने पछि प्रमाणले बुझ्दा उसलाई 2 वर्ष होइन 10 वर्षको पो सजाय लगाउनु पर्ने रहेछ भन्ने लागेमा अभियोग दाबी थप्नको लागि पनि निवेदन दिन सक्ने भयो। हिजो 10 वर्षको लागि अभियोग लगाएर मुद्दा चलाएको रहेछ, तर मुद्दा चाहिँ 2 वर्षभन्दा बढी कैद लाग्ने रहेनछ भन्ने लाग्यो भने फिर्ता लिन सक्ने कानुनमा स्पष्ट व्यवस्था छ। तर सरकारी वकिलले निवेदन दिएर चाहे अभियोग पत्र थप्नको लागि प्रयास गरोस्, चाहे अभियोग पत्र घटाउनको लागि प्रयास गरेर निवेदन दिए पनि त्यो निवेदन आफैबाट घट्ने बढ्ने होइन। अदालतले पनि प्रमाण तथ्य हेरेर उसको निवेदन अनुसार घटाउनु पर्ने छ भने घटाइदिन्छ, उसको निवेदन अनुसार बढाउनु पर्ने छ भने बढाउन सक्छ। अदालतको निर्णय हो। तर त्यो निर्णय हुन पाउनुभन्दा अगाडि नै रिट परेको हुनाले त्यो रूपन्देही जिल्लाले त्यसमा कारवाही गर्न सकेको अवस्था छैन।
अब एउटा अन्तर्वार्तामा तपाईँले के बोल्नु भएको रहेछ भने जेनजी आन्दोलनको प्रतिवेदन यदि सार्वजनिक भयो भने अथवा भनौँ कार्की आयोगको प्रतिवेदन सार्वजनिक भयो भने धेरैजना जेल जान सक्ने सम्भावना छ भन्नुभएको रहेछ होइन। अब अहिले त्यो आयोगको प्रतिवेदन चाहिँ सार्वजनिक गर्ने तयारी गरिँदैछ। केपी ओली होइन, तत्कालीन गृहमन्त्री रमेश लेखक र तत्कालीन आइजिपी चन्द्रकुबेर खापुङलाई चाहिँ 10 वर्षको सजाय समेत माग गरिएको छ त्यो प्रतिवेदनमा भनेर न्युज सर्कुलेट भइरहेछ होइन। के होला सर सम्भावना अब?
युवराजी, एउटा कुरा यसो, यो अहिले तिमीहरूलाई अलि ठुलो दल बनायो भने पनि बिगार्छौ, तिमीहरू खुरापाती छौ, त्यसैले सानै बस, तिमीहरू मात्रै चलेको आधारले केही नहोस् भनेर त भित्तामा पुरा सानो सानो दल, अब एमालेलाई 25, कङ्ग्रेसलाई 38, चाहिँ राष्ट्रिय के अरे उसलाई चाहिँ के अरे नेपाल कम्युनिस्ट पार्टीले सानो सानो मतमा खुम्चाइदिएको होइन। आजको दिनमा संविधान संशोधनको एजेन्डा र यो संवैधानिक परिषदमा नियुक्ति गर्ने अधिकार बाहेक अरू ऐन नियम कानुन सहज रूपबाट पास गर्नको लागि, नीति पास गरेर सुधारको लागि अगाडि बढ्न त पूर्ण बहुमत दियो नि र स्थिर सरकार पनि दियो नि। त्यसैले यसरी भित्तामा पुगेको तिमीहरू सुध्र, तिमीहरू अहिले त हिजो सुध्रेनौ, तिमीहरूलाई सानो बनाएको छु, अब रूपान्तरण भएर आऊ, अब तिमीहरू पुरानो ढल्लाले चल्दैन भनेर त्यसलाई भित्तामा पुर्याएको हो नि। अहिले भित्तामा पुर्याएर पनि चेत पाउँदैनन्। जनताको चाहना र आकाङ्क्षा बुझ्ने क्षमता छैन भने अर्को निर्वाचनमा त यिनीहरू निम्त्याम्मै हुन्छ, अरू नयाँ पुस्ताहरू आउँछ। त्यो कुरा चाहिँ जनताबाट बुझिराखेको हुन्छ।
अब
यिनीहरूले अहिले पनि नेपाली कङ्ग्रेस र एमालेका छन्, त्यो पुरानो सत्ताबाट रजगज गरेर त्यो अहिले पनि रक्सी खाएको मान्छेलाई रक्सी खाइसकेर नसा हट्दा पनि बिहान बिहान अलि हल्लाउँछ है टाउको, यस्तै भयो। यी ह्याङओभर अझै हटाएको छैन, ह्याङओभर हट्न केही समय लाग्छ।
ह्याङ भयो, ह्याङ
छानबिन आयोगले दिएको प्रतिवेदन हो, छानबिन अनुसन्धान होइन है।
छानबिन आयोग
छानबिन र अनुसन्धान फरक छ, म छुट्याउँछु।
प्लिज।
छानबिन नै गरेको कारणले जनतामा के पर्यो भने हो, छानबिनले यो मान्छेले यो कारबाही गर्नुपर्छ भन्ने बाटो देखाएको हो। त्यो छानबिन रिपोर्टको हातमा सिधै दोषी भएर कारबाहीमा पर्दैन। छानबिन भनेको त्यो एरियामा अब हेर है भनेर सरकारलाई रिपोर्ट दियो। सरकारले त्यो छानबिनको रिपोर्ट अनुसार अब प्रहरीलाई अनुसन्धान गर भनिदिन्छ। छानबिन भनेर अनुसन्धानमा फरक के छ भने छानबिन भनेको सरसर्ती हेर्ने, कागजपत्र हेर्ने, बयान लिएर उनीहरूले सामान्य रूपबाट हेर्दाखेरि को दोषी को निर्दोष छ भने छुट्याउनको लागि हो। यो एरियामा चाहिँ अब अनुसन्धान गर्नु उचित देखिन्छ, यी व्यक्ति चाहिँ अनुसन्धानलाई हेर्नु उचित हुन्छ, तर प्रमाण तथ्य चाहिँ तिमी हेर, हामी हेर्दैनौँ भन्यो। उसले तथ्य प्रमाण सबै चिज हेरेको छैन, केही सरसर्ती हेरेर 2 महिना गर्यो हेऱ्यो। अब यो रिपोर्ट सार्वजनिक भएपछि अब छानबिन रिपोर्टले जो जो मान्छेलाई कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने सिफारिस गर्यो, अब उनीहरूलाई अनुसन्धान सुरु हुन्छ। अनुसन्धान कसले गर्छ? प्रहरीले गर्छ, सरकारी निकायले गर्छ। प्रहरीले अनुसन्धान गर्दा प्रमाण, तथ्य, कागज, बयान, किनभने यो फौजदारी अनुसन्धान हो नि।
भनेपछि it's a long process, त्यो अर्कै प्रोसेस।
अब लङ प्रोसेस भने 2 महिना 4 महिना 6 महिना धेरै लामो त लाग्दैन, अब त्यो 90 दिनभित्र त अनुसन्धान त्यस्तो आयोग त नहोला।
त्यो रायमाझी आयोग होइन, मलिक आयोग जस्तै के के हुन्छ।
पहिला पहिला आयोगको रिपोर्ट भएर लुकाएर राखेको थियो, खोलेको थिएन। अब चाहिँ यो सरकारले खोल्छ,
अहिले पनि त खोइ त त्यो टियुको के आयोग बनाएको होइन, त्यो रिपोर्ट खोइ त, टियुको जग्गाको सन्दर्भको आयोगको रिपोर्ट खोइ।
खै आउन। त्यसैले अहिले जनताले के भनिरहेछन् भने यो देश र जनताको भविष्य जोडेको अरू त अरू अनुसन्धानको होला, यो त 72 जनाले नेपाली नागरिकले शहादत गरेको, 18 जना हाम्रा भाइ बहिनीहरू विद्यार्थीको चाहिँ मरे।
बिचरा मर्ने त मरेर गएछन्।
अब त्यो यो आयोगलाई त्यसरी गर्ने कुरा छैन। अब आउने सरकारले तुरन्त यसलाई प्रकाशित गरेर त्यो रिपोर्ट अनुसार, छानबिन अनुसार चाहिँ अनुसन्धानको कारबाही अगाडि बढ्छ। अनुसन्धानको कारबाही प्रमाण पेस गरेपछि कसलाई के अभियोग लगाउने, के दोष लगाउने भनेर मुद्दा दायर हुन्छ। र मुद्दा दायर हुँदा अनुसन्धान गर्ने क्रममा अब अनुसन्धान अधिकारीले उनीहरूलाई थुनामा राखेर पनि अनुसन्धान गर्न सक्छ, छानबिन गर्न सक्छ। छानबिनले चाहिँ गर्दैन।
4-5 वर्ष लाग्छ जे होस् त्यसलाई होइन।
अहिले अनुसन्धान गर्न त मुद्दा जारी परेपछि विज्ञता क्षमता भएको मान्छेलाई बाहिरबाट ल्याउँ, संसदमा निर्वाचित भएका संसदका सदस्यको, प्रतिनिधि सभा सदस्यको भूमिका कानुन बनाउने, नीतिमा गर्ने, छलफल गर्ने, एउटा संसदलाई प्रभावकारी बनाउने, त्यसैले उनीहरूलाई संसदीय भूमिका नै बस्न दिउँ भन्ने सोच त राखेका हुन्। त्यो कुरा छलफल पनि भएको। तर आजको दिनमा नेपालको संविधानले प्रतिनिधि सभाबाट निर्वाचित नभएका सदस्यलाई सामान्यतया मन्त्री बनाउनु मिल्दैन। मन्त्री बनाउनु पऱ्यो भने अपवाद 6 महिनाको लागि, 6 महिनाको लागि मन्त्री बनाउनुपर्छ। त्यो 6 महिनाभित्र ऊ निर्वाचित भएर आउनुपर्छ।
जस्तो संविधान एमेन्डमेन्ट
त्यसै हुनाले म भन्नु दिनु मलाई बाहिरबाट ल्याएको त जब यो 5 वर्षको लागि निरन्तर चल्ने सरकार ल्याएको छ भने स्थिर सरकारमा अस्थिर मन्त्रालय ल्यायो भने त नीति हुँदैन, 6 महिनामा उसले छोडेर जानुपर्छ। त्यसैले आज चाहँदा चाहँदा पनि हाम्रो आजको संवैधानिक कानुनी संरचनाले गर्दा एउटा दुईटालाई विशेष परिस्थितिमा मन्त्री बनाए पनि अरू सबै मन्त्री चाहिँ प्रतिनिधि सभाबाट नै बन्नुपर्छ। बन्छन् र उनीहरू 5 वर्षसम्म नेक्स्ट सेन्टरबाट एउटा नीति कार्यक्रम लिएर अगाडि बढ्छन्। त्यसैले बाहिरको ल्याउने भन्ने कुरा सम्भव पनि छैन, व्यवहारिक पनि छैन। जोइन्ट हाउस भनेको राष्ट्रिय सभा र प्रतिनिधि सभा।
र प्रतिनिधि
राष्ट्रिय सभामा 275 छन् होइन, 275 प्रतिनिधि सभा।
सभामा
राष्ट्रिय सभामा 59 जना छन्।
59 जना।
दुईवटा जोडेर के हुन्छ? 334 हुन्छ। संविधान संशोधनको धारा जुन संविधानमा छ त्यसको 274 को उपधारा 8ले के भन्यो भने संविधान संशोधन गर्नलाई राष्ट्रिय सभा र प्रतिनिधि सभा दुईटैको कुल सङ्ख्या जोडेर त्यो सङ्ख्याको 2/3 भन्यो। भन्नुको मतलब 234 मध्येमा 225 हो 2/3। 225 प्रतिनिधि सभाकै मात्रै मेम्बरले मात्रै ल्याए पनि संशोधन हुने भयो। जस्तो भनौँ न, प्रतिनिधि सभामा त 275 छ हो, 275 छन्, तर टोटल सङ्ख्या चाहिँ 334 छ, एकछिनको लागि मान्नुहोस्, 59 जना राष्ट्रिय सभाको मान्छेले भोट दिएनन्, प्रतिनिधि सभामा ल्याएको प्रस्तावलाई उनीहरूले पास गरेनन्।
भने
तर प्रतिनिधि सभाको सदस्य 275 मध्येमा 225ले पास गर्ने भनेर पास गर्यो भने 2/3ले पास गरेको मानियो नि त। 2/3 दुवै सदनको सङ्ख्या जोडेर हुने 2/3, त्यसैले 234बाट 2/3 भनेको 225। अर्को भाषामा भन्नुपर्दा नेपालको संविधानको धारा 274 को उपधारा 8ले 2/3 यदि प्रतिनिधि सभाबाट मात्र पुग्छ भने पनि संशोधन हुने भयो, 225 पुग्नु पर्यो।
200
चाहे दुईटै जोडेर 225 होस् या एउटैबाट 225 होस्, राष्ट्रिय सभाबाट मात्र 225 पुग्दैन, उसको सङ्ख्या नै 59 छ, पुग्ने भएन। तर प्रतिनिधि सभा त 275 छ, 275 मध्येमा 225ले संसदको भोट दियो र 59 जनाले संसदको संविधान संसदको विधेयकलाई पास गरेन भने पनि संविधान संशोधन हुनसक्छ। तर आजको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीले लगभग लगभग प्रतिनिधि सभामा 2/3, प्रतिनिधि सभामा मात्रै 2/3 पुगेको छ, त्यसले चाहिँ संविधान संशोधन हुन सक्दैन। हेर्दै जाँदा के देखियो भने किन सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध लाग्ने लगाउने नपर्ने दाबी रविको विरुद्ध लगाएको रहेछ भने राजनीतिक पद्धति यस कारणले पुष्टि हुन्छ कि यस्तै प्रकृतिका अन्य प्रतिवादीलाई चाहिँ सम्पत्ति शुद्धिकरण पनि लगाएन, सङ्गठित अपराध पनि लगाएन, खालि रविले लगाउनुको कारण के रहेछ भन्दा रविको राजनीतिक भविष्यमा कन्ट्रोल गर्न खोजेको हो। सम्पत्ति शुद्धिकरणको दफा 27 उनीहरूलाई लगाएर उनलाई चाहिँ संसदबाट निलम्बन गराउनु पर्यो, संसदमा भाग लिन नजाने। अनि अर्को कुरा चाहिँ मुद्दामा अल्झाइराख्नलाई मिलापत्र गर्न दियो भने त मिलापत्र होला भनेर मिलापत्र पनि गर्न नदिउँ भनेर सङ्गठित अपराध जोडिएको। कुनै पनि ठगी मुद्दामा सङ्गठित अपराध जोडिएपछि त्यो ठगी मुद्दा चाहिँ मिलापत्र हुन पाउँदैन, किनभने सङ्गठित अपराध मुद्दा चाहिँ मिलापत्र गर्न पाइँदैन भनेर ऐनमा लेखेको छ। केवल ठगी मुद्दा मात्रै मिलापत्र गर्न पाइन्छ। त्यसैले यसलाई मिलापत्र गरेर मुद्दालाई मिलाउनेतिर पनि रोक्ने, मुद्दालाई लम्ब्याइराख्ने, अर्कोतिर लाग्दै नलाग्ने सम्पत्ति शुद्धिकरणको मुद्दा पनि लगाएर उसलाई चाहिँ रवि लामिछानेलाई ऊ चाहिँ के अरे लाभको पदमा बसेको। लाभको पद भनेको संसद या प्रतिनिधि सभाको सदस्य भनेको लाभको पद हो, किनभने उसले राष्ट्रको कोषबाट भत्ता तलब सुविधा लिने हुनाले जसले राज्य कोषबाट भत्ता सुविधा लिएर आफ्नो काम गर्छ त्यसलाई लाभमा पदमा बसेको व्यक्ति भन्छ। लाभमा बसेको व्यक्ति भनेको राष्ट्र सेवक हो भन्ने व्याख्या गरियो। तर यसमा मेरो पनि विमति छ, कानुनी व्याख्याको कुरा छ, किनभने प्रतिनिधि सभाका सदस्यहरूले निर्वाचित भएर त्यो पदमा जाने हुनाले कुनै पनि प्रतिनिधि सभाका सदस्यले नियुक्ति हुँदैमा लाभको पद भएको मानिँदैन, त्यो राजनीतिक पद हो।
अब
कसरी हो त भन्दाखेरि संविधानको धारा 87ले निर्वाचितबाट नियुक्त भएर कुनै पदमा पुग्ने व्यक्ति छ भने त्यसले सरकारी ढुकुटीबाट तलब भत्ता लिए पनि त्यो चाहिँ लाभको पद नमानिकन राजनीतिक पद हो। राजनीतिक पदमा बसेको व्यक्तिलाई राष्ट्रसेवक मानिँदैन। जब राजनैतिक पदबाट नियुक्ति भएको व्यक्ति राष्ट्रसेवक मानिँदैन भने त्यहाँ सम्पत्ति शुद्धिकरण आकर्षित हुने अवस्थै छैन भन्ने व्याख्या गरेको छु र जुन व्याख्या चाहिँ वास्तविक हो।
वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डितजी हाम्रो साथ हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते युवराजजी, एकदम ठिकै छ भन्नु पर्यो।
आराम हुनुहुन्छ डाक्टर साहब? तपाईँसँग निकै अगाडि अन्तर्वार्ता गरेको थिएँ, निर्वाचनको यो रापताप आउनुभन्दा पनि धेरै अगाडि अन्तर्वार्ता गरेका थिएँ। त्यति बेला रवि लामिछानेको मुद्दा बहसको केन्द्रमा थियो। तपाईँले सुरुवातमै के भन्नुभएको थियो भने रवि लामिछानेलाई सहकारीको मुद्दामा जसरी फसाइएको छ यो सर्वत्र गलत छ, रवि लामिछानेलाई सहकारीको मुद्दामा जोड्न मिल्दैन, उनीमाथि राज्यले प्रतिशोध साधेको हो भन्ने हिसाबले तपाईँले कुरा गर्नुभएको थियो होइन। जुन हिसाबले सहकारीको पैसा गोर्खा मिडियामा गयो त्यहाँ कम्पनी ऐन लागू हुनुपर्ने हो, तर सहकारीको चाहिँ ठगीमा उनलाई जसरी राखियो यो चाहिँ प्रतिशोध हो भन्नुभएको थियो। तर अब अहिले जुन निर्वाचन भयो फागुनको 21 गते, यो निर्वाचनले चाहिँ तपाईँहरूको कुरालाई जनताले इन्डोर्स गर्यो।
युवराजजी, इन्डोर्स त भनेन, मैले जुन कुरा उठाएको थिएँ त्यो कुरामा जनतामा विश्वास चाहिँ परेछ कि गान्धी पण्डितले जुन विश्लेषण गरेको छ उसले व्यक्तिगत धारणा नराखिकन कानुन नियमलाई हेरेर बोलेकोमा त्यो रहेछ र रविलाई त साँच्चै नै भित्तामा पुर्याएको हो। कारण एउटा महत्त्वपूर्ण कारण के पनि रह्यो भने रवि लामिछाने जसले सहकारीमा कुनै पनि सहकारीमा सदस्य पनि बनेको छैन, कुनै सहकारीबाट ऋण लिएको पनि छैन र कुनै सहकारीबाट उसको नाममा सिधै चेक आएर उसले भुक्तानी पनि लिएको छैन, त्यस्तो व्यक्तिले चाहिँ सहकारीमा मुद्दा चलाउने र सहकारीमा मुद्दा मात्रै चलाइएन कि मुद्दा चलाएपछि मूल मुद्दा सहकारी ठगीमा दुईवटा अभियोग दाबी लियो। त्यो सम्पत्ति शुद्धिकरण ऐनअनुसार सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध पनि जोड्यो। सुरु सुरुमा मैले के भनेको थिएँ भने एउटा प्रक्रियागत कुरा लाग्न नपर्ने मुद्दा लगायो र यो जोड्न नहुने पनि कुरा जोड्यो, यो प्रतिशोधै त नहोला भन्ने लागेको थियो। मैले त्यो लाइनमा एकदम नरम भएर बोलेको थिएँ। पछि बुझ्दै जाँदा त्यस्तै प्रकृतिका अन्य एमाले, कङ्ग्रेस, राष्ट्रिय प्रजातन्त्रका नेताहरूले स्वयं आफै नै सहकारीको सञ्चालक बनेर, सहकारीको अध्यक्ष बनेर सहकारीमा ठगेर करोडौँ हिनामिना गर्ने व्यक्तिलाई पनि सरकारले मुद्दा दायर गर्दा त केवल सहकारी ठगी मात्र लगाउने, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधलाई नजोड्ने र त्यो ती व्यक्तिहरूलाई एकै दिनमा बहस गराएर 5 लाख 10 लाखमा धरौटीमा छोड्ने, रविजीलाई चाहिँ 2-3 तहमा एक तह सुरु तहले चाहिँ धरौटीमा छोडेको भए पनि उच्च र सर्वोच्चले त्यसलाई कायम गर्ने, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध जोडेको चाहिँ पछि प्रतिशोध कसरी देखियो भने यो मुद्दा लगाउनुको लागि लगाएको रहेछ। के अरे यो संसदीय स्थान उच्च स्तरीय छानबिन समिति जसको अध्यक्षता हाम्रो थापाजीले गर्नुभहुन्थ्यो, सूर्य थापाजी, उहाँ लगायत सबैले एउटा युनानिमसली के भन्यो भने रविजीको सबै सहकारी सबै ठाउँको कारोबार हेर्दा रविजी कुनै पनि ठाउँमा सहकारीमा संलग्न हुनुभएको रहेनछ, त्यसैले उहाँलाई सहकारी ठगीको मुद्दा त लाग्न सक्ने भएन।
सूर्य थापा।
तर सहकारीबाट आएका केही पैसा घुमाउरो पाराले गोर्खा मिडियामा आइसकेको सन्दर्भमा रविजी गोर्खाको कार्यकारी निर्देशक भएको हुनाले त्यो पैसा कम्पनीमा आए पनि कम्पनीको पैसा हिनामिना गरेको सन्दर्भमा अरू प्रचलित कानुन अनुसार मुद्दा लाग्न सक्छ, सहकारीमा लाग्न सक्दैन भनेर त्यसै भनिसकेकोमा पनि सरकारले जबरजस्ती सहकारी मुद्दा चलाएपछि अहिले चाहिँ के देखियो भने उहाँलाई खालि प्रतिशोधको लागि चाहिँ गरेको भने देखियो। र अहिले जुन सरकारी वकिलले रूपन्देही जिल्लाको जिल्ला सरकारी वकिलले पनि त्यो मुद्दा चल्दै गएपछि वादी प्रतिवादीको बयान लिइसकेपछि अन्य सङ्कलन तथ्य चाहिँ प्रमाण र दशीबाट सरकारी वकिललाई के लाग्यो भने यो मुद्दा त अनावश्यक रूपबाट पुरानो सत्तामा भएका सरकारी वकिलले लाग्न नपर्ने अभियोग लगाएको रहेछ। यसो अहिले प्रमाण बुझ्दै जाँदा त सम्पत्ति शुद्धिकरण र सहकारी ठगी मुद्दा रवि लामिछानेको पक्षमा पुष्टि गर्ने पर्याप्त आधार छैनन्, प्रमाण पनि पुग्दैन। त्यसैले यस्तो प्रमाण र तथ्य नपुग्ने मुद्दालाई अदालतमा गएर बहस गर्दाखेरि मूल मुद्दा पनि असर पर्ने भयो। सहकारी ठगी त दायरै गरेको हो त्यो, तर यो कमजोर अरू दाबीलाई यदि हामीले टेक्यौँ भने मूल मुद्दामा पनि रविजीले सफाइ पाउन सक्लान्। त्यसैले मूल मुद्दा सहकारी ठगीलाई कायम राख्दै सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा चाहिँ को चाहिँ दाबीलाई चाहिँ संशोधन गरेर फिर्ता लिनुको लागि भनेर फौजदारी कार्यविधि संहिता 2074 को दफा 36 मा दिएको अधिकार प्रयोग गरेर उनीहरूले मुद्दा अभियोग पत्र संशोधनको लागि महाधिवक्तासित स्वीकृति लिएर महाधिवक्ताले स्वीकृति दिइसकेपछि महाधिवक्ताले स्वीकृति दिएपछि जब त्यो फिर्ताको लागि निवेदन दिएर जिल्ला अदालत रूपन्देही जिल्ला अदालतमा के गएका थिए, रूपन्देही जिल्लाले सुनवाई गर्नुभन्दा अगाडि नै रिट परेर त्यो रिटबाट सर्वोच्चमा रिट परेर त्यसले स्टे अर्डर जारी गरेर त्यो रोकियो। र अहिले आज चाहिँ सर्वोच्च अदालतमा त्यो सरकारी वकिलले फौजदारी कार्यविधि संहिताको दफा 36 अनुसार जुन फिर्ता लिन पाउने अधिकार फिर्ता हुने नहुने अदालतले निर्णय गर्छ, फिर्ता पाउनको लागि निवेदन दिन पाउने अधिकार छ कि छैन, त्यो गरेको ठिक हो कि भन्ने जाँचिएको छ। त्यो आज टुङ्गो लाग्ला। तर कानुनमा चाहिँ के भने सरकारी वकिललाई लाग्यो भने उसले अभियोग कुनै मुद्दामा अभियोग थप्न पनि सक्छ, त्यसको लागि पनि निवेदन दिएर अदालतबाट स्वीकृति लिएर एउटा व्यक्तिलाई 2 वर्षको लागि कैद भनेर सुरुमा मुद्दा चलाएको रहेछ भने पछि प्रमाणले बुझ्दा उसलाई 2 वर्ष होइन 10 वर्षको पो सजाय लगाउनु पर्ने रहेछ भन्ने लागेमा अभियोग दाबी थप्नको लागि पनि निवेदन दिन सक्ने भयो। हिजो 10 वर्षको लागि अभियोग लगाएर मुद्दा चलाएको रहेछ, तर मुद्दा चाहिँ 2 वर्षभन्दा बढी कैद लाग्ने रहेनछ भन्ने लाग्यो भने फिर्ता लिन सक्ने कानुनमा स्पष्ट व्यवस्था छ। तर सरकारी वकिलले निवेदन दिएर चाहे अभियोग पत्र थप्नको लागि प्रयास गरोस्, चाहे अभियोग पत्र घटाउनको लागि प्रयास गरेर निवेदन दिए पनि त्यो निवेदन आफैबाट घट्ने बढ्ने होइन। अदालतले पनि प्रमाण तथ्य हेरेर उसको निवेदन अनुसार घटाउनु पर्ने छ भने घटाइदिन्छ, उसको निवेदन अनुसार बढाउनु पर्ने चाहिँ बढाउन सक्छ। अदालतको निर्णय हो। तर त्यो निर्णय हुन पाउनुभन्दा अगाडि नै रिट परेको हुनाले त्यो रूपन्देही जिल्ला अदालतले त्यसमा कारवाही गर्न सकेको अवस्था छैन।
अरू प्रतिवादीहरूको पनि सरकारी वकिलको कार्यालयले चाहिँ यसो त्यो अभियोग पत्र हेरेर यसलाई अलिक बढी भएछ कम गरिदिउँ भन्छ र अरू पनि गर्छ होइन?
त्यही दफा 36 को प्रयोग गरेर रविलाई मात्र होइन अरू प्रतिवादीहरू पनि हामी पुष्टि गर्न सक्दैनौँ भनेर अरू पनि एउटा चाहिँ रविको चाहिँ पुस 30 गते निर्णय गर्यो, अरूको चाहिँ फागुन 2 गते माघ 2 गते निर्णय गर्यो।
मैले बुझेँ, जस्तो रवि मात्रै होइन तर रविसहित जीबीको पनि पऱ्यो नि त सर। अनि जीबी राई पनि सहकारी ठग होइन रहेछन् भनेर त्यो जिल्ला सरकारी वकिलको कार्यालयले चाहिँ
अनि सहकारी ठगी होइन कि जीबी राई अरू प्रतिवादीहरू सहकारी ठगीसम्म चाहिँ हो, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध चाहिँ लगाउनु मिल्दैन भनेर फिर्ता मात्रै लिएको, सहकारी मात्रै भनेको।
ए जीबी राईले पनि लाउनु मिल्दैन भनेर फिर्ता लियो, जीबी राईको पनि फिर्ता लियो है।
जीबी राईको फिर्ता लिन निवेदन दिएको छ, फिर्ता भइसकेको छैन, किनभने जिल्ला अदालतले त्यो अधिकार प्रयोग गरेर निर्णय गर्नु बाँकी नै छ। त्यो निर्णय गर्न खोज्दा खोज्दै बिचैमा रिट परेर रोकिएको अवस्था
अब यो सम्पत्ति शुद्धिकरण र तपाईँको सङ्गठित अपराधको मुद्दा फिर्ता लिए पछाडि त तपाईँको जाहेरवालासँग मिलापत्र गर्नुपर्ने अधिकार रहन्छ होइन यो केसमा?
हो। हो, त्यति मात्र होइन, यो अहिले हेर्दै हेर्दा
जीबी राई टक्क नेपाल आएर उहाँहरूसँग मिलापत्र गर्न सक्छन्।
गर्न सक्छ। यति मात्र होइन युवराजजी, अहिले हेर्दै जाँदा के देखियो भने किन सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध लाग्ने लगाउने नपर्ने दाबी रविको विरुद्ध लगाएको रहेछ भने राजनीतिक पद्धति यस कारणले पुष्टि हुन्छ कि यस्तै प्रकृतिका अन्य प्रतिवादीलाई चाहिँ सम्पत्ति शुद्धिकरण पनि लगाएन, सङ्गठित अपराध पनि लगाएन, खालि रविलाई लगाउनुको कारण के रहेछ भन्दा रविको राजनीतिक भविष्यमा कन्ट्रोल गर्न खोजेको हो। सम्पत्ति शुद्धिकरणको दफा 27 उनीहरूलाई लगाएर उनलाई चाहिँ संसदबाट निलम्बन गराउनु पर्यो, संसदमा भाग लिन नजाने। अनि अर्को कुरा चाहिँ मुद्दामा अल्झाइराख्नलाई मिलापत्र गर्न दियो भने त मिलापत्र होला भनेर मिलापत्र पनि गर्न नदिउँ भनेर सङ्गठित अपराध जोडिएको। कुनै पनि ठगी मुद्दामा सङ्गठित अपराध जोडिएपछि त्यो ठगी मुद्दा चाहिँ मिलापत्र हुन पाउँदैन, किनभने सङ्गठित अपराध मुद्दा चाहिँ मिलापत्र गर्न पाइँदैन भनेर ऐनमा लेखेको छ। केवल ठगी मुद्दा मात्रै मिलापत्र गर्न पाइन्छ। त्यसैले यसलाई मिलापत्र गरेर मुद्दालाई मिलाउनेतिर पनि रोक्ने, मुद्दालाई लम्ब्याइराख्ने, अर्कोतिर लाग्दै नलाग्ने सम्पत्ति शुद्धिकरणको मुद्दा पनि लगाएर उसलाई चाहिँ रवि लामिछानेलाई ऊ चाहिँ के अरे लाभको पदमा बसेको। लाभको पद भनेको संसद या प्रतिनिधि सभाको सदस्य भनेको लाभको पद हो, किनभने उसले राष्ट्रको कोषबाट भत्ता तलब सुविधा लिने हुनाले जसले राज्य कोषबाट भत्ता सुविधा लिएर आफ्नो काम गर्छ त्यसलाई लाभमा पदमा बसेको व्यक्ति भन्छ। लाभमा बसेको व्यक्ति भनेको राष्ट्र सेवक हो भन्ने व्याख्या गरियो। तर यसमा मेरो पनि विमति छ, कानुनी व्याख्याको कुरा छ, किनभने प्रतिनिधि सभाका सदस्यहरूले निर्वाचित भएर त्यो पदमा जाने हुनाले कुनै पनि प्रतिनिधि सभाका सदस्यले नियुक्ति हुँदैमा लाभको पद भएको मानिँदैन, त्यो राजनीतिक पद हो।
अब
कसरी हो त भन्दाखेरि संविधानको धारा 87 ले निर्वाचितबाट नियुक्ति भएर कुनै पदमा पुग्ने व्यक्ति छ भने त्यसले सरकारी ढुकुटीबाट तलब भत्ता लिए पनि त्यो चाहिँ लाभको पद नमानिकन राजनीतिक पद हो। राजनीतिक पदमा बसेको व्यक्तिलाई राष्ट्रसेवक मानिँदैन। जब राजनैतिक पदबाट नियुक्ति भएको व्यक्ति राष्ट्रसेवक मानिँदैन भने त्यहाँ सम्पत्ति शुद्धिकरण आकर्षित हुने अवस्थै छैन भन्ने व्याख्या गरेको छु र जुन व्याख्या चाहिँ वास्तविक हो पनि यो मेरो दृष्टिकोण
भनेपछि तपाईँको व्याख्या अनुसार अदालतको फाइनल भर्डिक्ट नआए पनि रवि लामिछानेले शपथ खान पाउँछन्, पार्लियामेन्ट छिर्न पाउँछन्।
पाउँछन्। किनभने उनी राष्ट्रसेवक पनि होइनन्, उनी लाभमा पदमा पनि बसेको होइनन् र उनी चाहिँ राजनीतिक पद हो संसद भनेर संविधानको धारा 87 ले तोकेको छ। त्यति मात्र होइन, यो त एउटा पाटो भयो। अर्को कानुनले पनि, अर्को महत्त्वपूर्ण कानुनले पनि रवि लामिछानेलाई आजको दिनमा यी मुद्दा रहिराखे पनि, सम्पत्ति शुद्धिकरण सहकारी ठगी मुद्दा रहँदा पनि उनी निलम्बन हुँदैनन्, उनी शपथ खान पाउँछन्। त्यो महत्त्वपूर्ण कानुन भनेको के हो त भन्दाखेरि प्रतिनिधि सभा नियमावली 2079। त्यो प्रतिनिधि सभा नियमावली 2079 भनेको संसदले सिधै आफैले बनाएको कानुन हो। अन्य नियमावली चाहिँ ऐनकोलाई टेकेर ऐनको अधिकार रहेर क्याबिनेटले बनाउँछ नियमावली, क्याबिनेटले पास गरेर नियमावली बनाउँछ। यो प्रतिनिधि सभा नियमावली एउटा यस्तो नियमावली हो जसलाई संसद आफैले पास गर्छ र यसले विशेषाधिकार प्राप्त नियमावली हो। संविधानको धारा 102 र 3 मा के भनेको छ भने प्रतिनिधि सभाको कार्यविधि, प्रतिनिधि सभाको गतिविधि र त्यसका सदस्यहरूलाई विशेषाधिकार प्राप्त छ, अरूभन्दा भिन्दै छ। त्यो प्रतिनिधि सभा नियमावली 2079 को दफा 248 ले के भन्छ भने कुनै पनि सांसद थुनामा रहेको अवस्थामा चाहिँ स्वतः निलम्बन हुन्छ, थुनाबाट बाहिर चाहे तारिकमा होस् चाहे धरोटीमा होस् थुनाभन्दा बाहिर राखेको अवस्थामा निलम्बन हुने छैन भनेर लेखेपछि विशेषाधिकार प्राप्त कानुनभन्दा माथि, संसदले पास गरेको कानुनभन्दा माथिको नियमावलीले उसलाई छुट दिएपछि ऊ कहाँ निलम्बन हुन्छ? ऊ आजको दिनमा त ऊ कुनै थुनामा बसेको छैन, मुद्दा चलाउँदैमा त्यो नियमावली मुद्दा चलाउँदैमा निलम्बन हुँदैन, खालि थुनैमा बसेको अवधिभर मात्रै निलम्बन हुन्छ भनेर स्पष्ट लेखेको हुनाले आजको दिनमा रवि जस्तो होइन, रवि जस्तो हैसियतमा भएका 275 जना कुनै पनि सांसदलाई को चाहिँ ले चाहिँ निलम्बन हुँदैन पद, शपथ खान पाउँछन्, मन्त्री हुन पाउँछन्, प्रधानमन्त्री पाउनुमा रोक गरेको छैन कानुन, नेपालको कानुनले।
ए, प्रधानमन्त्री हुन पनि पाउँछन् रवि लामिछाने?
किन छैन? सांसद सदस्यपछि प्रधानमन्त्री हुन पाएन, सदस्य काम गरेपछि मन्त्री पनि हुन पायो, सभा कुनै समितिको अध्यक्ष पनि हुन पायो, प्रधानमन्त्री पनि हुन पायो। भला आजको दिनमा रवि लामिछाने र बालेन शाहजीको सहमतिमा रवि लामिछानेजी राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति भएर काम गर्ने, बालेन शाह संसदीय दलको नेता भएर त्यो नेताको हातमा प्रधानमन्त्री हुने भनेर सहमति छ। त्यही हुनासाथ अब 13 गते बालेन शाहजीले प्रधानमन्त्रीको शपथ खाँदै हुनुहुन्छ र क्याबिनेट मन्त्री परिषद गठन हुँदैछ।
अब पहिलो दिनमै मन्त्री परिषदलाई चाहिँ पूर्णता दिने भनिएको छ।
दिने पूर्णता त हुँदैन, सबै देला नदेला कति 4-5 दिन भन्ने छ, त्यो सुनिएको छ।
होइन, पूर्णता नै दिने, इतिहासै रेकर्ड गर्ने, ब्रेक गर्ने भनेको छन् होइन। अनि उहाँहरूले चाहिँ चुनावी मेनिफेस्टोमा के भन्नुभएको थियो भने 15वटा भन्दा बेसी मन्त्रालय नराख्ने भन्नुभएको छ। लगभग 15 कि 16वटामै बालेनको अडान कायम छ, तर रवि चाहिँ 18वटा भनिरहेछन् भन्ने कुरा आइरहेछ। के होला त्यसमा? अर्को कुरा चाहिँ निर्वाचित सांसदलाई चाहिँ तपाईँको मन्त्री नबनाउने भन्ने उहाँहरूको मेनिफेस्टोमा थियो होइन। यो अहिले नै लागू गर्न सकिन्छ कि फर्स्ट फेजमै लागू गर्छन् होला कि पछि गएर यो एमेन्डमेन्ट गरिसके पछाडि मात्रै लागू हुने होला सर?
तपाईँले भनेको प्रश्न विज्ञता क्षमता भएको मान्छेलाई बाहिरबाट ल्याउँ, संसदमा निर्वाचित भएका संसदका सदस्यको प्रतिनिधि सभा सदस्यको भूमिका कानुन बनाउने, नीतिमा गर्ने, छलफल गर्ने, एउटा संसदलाई प्रभावकारी बनाउने, त्यसैले उनीहरूलाई संसदीय भूमिका नै बस्न दिउँ भन्ने सोच त राखेका हुन्। त्यो कुरा छलफल पनि भएको। तर आजको दिनमा नेपालको संविधानले प्रतिनिधि सभाबाट निर्वाचित नभएका सदस्यलाई सामान्यतया मन्त्री बनाउनु मिल्दैन। मन्त्री बनाउनु पऱ्यो भने अपवाद 6 महिनाको लागि, 6 महिनाको लागि मन्त्री बनाउनुपर्छ। त्यो 6 महिनाभित्र ऊ निर्वाचित भएर आउनुपर्छ।
जस्तो संविधान एमेन्डमेन्ट
त्यसै हुनाले म भन्नु दिनु मलाई बाहिरबाट ल्याएको त जब यो 5 वर्षको लागि निरन्तर चल्ने सरकार ल्याएको छ भने स्थिर सरकारमा अस्थिर मन्त्रालय ल्यायो भने त नीति हुँदैन, 6 महिनामा उसले छोडेर जानुपर्छ। त्यसैले आज चाहँदा चाहँदै पनि हाम्रो आजको संवैधानिक कानुनी संरचनाले गर्दा एउटा दुईटालाई विशेष परिस्थितिमा मन्त्री बनाए पनि अरू सबै मन्त्री चाहिँ प्रतिनिधि सभाबाट नै बन्नुपर्छ, बन्छन् र उनीहरू 5 वर्षसम्म नेक्स्ट सेन्टरबाट एउटा नीति कार्यक्रम लिएर अगाडि बढ्छन्। त्यसैले बाहिरको ल्याउने भन्ने कुरा सम्भव पनि छैन, व्यवहारिक पनि छैन।
त्यसको लागि संविधान संशोधन गर्नु पर्यो होइन। त्यो संविधान एमेन्डमेन्ट गर्नको लागि 2/3 बहुमत चाहिन्छ भनेर नै जनताले प्रतिनिधि सभामा 2 कम 2/3 दिएका छन् स्पष्ट रूपमा रासोपालाई होइन। तर अब कुरा के आयो भने एमेन्डमेन्टको लागि त तपाईँको पार्लियामेन्टको मात्रै अथवा भनौँ प्रतिनिधि सभाको मात्रै 2/3 होइन, जोइन्ट हाउसको 2/3 चाहिन्छ भनिरहेछन् होइन। अब कसरी अगाडि बढ्न सक्ला नि त सर रासोपा?
तपाईँले अलिक बुझ्नु भएन। जोइन्ट हाउसको दुई तिहाई भनेको के भन्नुहोस् त?
जस्तो
जोइन्ट हाउस भनेको चाहिँ, जोइन्ट हाउस भनेको राष्ट्रिय सभा र प्रतिनिधि सभा।
र प्रतिनिधि सभा,
राष्ट्रिय सभामा 275 छन् होइन, 275 प्रतिनिधि सभा।
प्रतिनिधि सभामा
राष्ट्रिय सभामा 59 जना छन्, दुईवटा जोडेर के हुन्छ?
59 जना।
334 हुन्छ। संविधान संशोधनको धारा जुन संविधानमा छ त्यसको 274 को उपधारा 8 ले के भन्यो भने संविधान संशोधन गर्नलाई राष्ट्रिय सभा र प्रतिनिधि सभा दुईटैको कुल सङ्ख्या जोडेर त्यो सङ्ख्याको 2/3 भन्यो। भन्नुको मतलब 234 मध्येमा 225 हो 2/3। 225 प्रतिनिधि सभाकै मात्रै मेम्बरले मात्रै ल्याए पनि संशोधन हुने भयो। जस्तो भनौँ न, प्रतिनिधि सभामा त 275 छ हो, 275 छन्, तर टोटल सङ्ख्या चाहिँ 334 छ। एकछिनको लागि मान्नुहोस्, 59 जना राष्ट्रिय सभाको मान्छेले भोट दिएनन्, प्रतिनिधि सभामा ल्याएको प्रस्तावलाई उनीहरूले पास गरेनन्।
भने
तर प्रतिनिधि सभाको सदस्य 275 मध्येमा 225ले पास गर्ने भनेर पास गर्यो भने 2/3ले पास गरेको मानियो नि त। 2/3 दुवै सदनको सङ्ख्या जोडेर हुने 2/3, त्यसैले 234बाट 2/3 भनेको 225। अर्को भाषामा भन्नुपर्दा नेपालको संविधानको धारा 274को उपधारा 8ले 2/3 यदि प्रतिनिधि सभाबाट मात्र पुग्छ भने पनि संशोधन हुने भयो, 225 पुग्नु पर्यो।
200
चाहे दुईटै जोडेर 225 होस् या एउटैबाट 225 होस्। राष्ट्रिय सभाबाट मात्र 225 पुग्दैन, उसको सङ्ख्या नै 59 छ, पुग्ने भएन। तर प्रतिनिधि सभा त 275 छ, 275 मध्येमा 225ले संसदको भोट दियो र 59 जनाले संसदको संविधान संसदको विधेयकलाई पास गरेन भने पनि संविधान संशोधन हुनसक्छ। तर आजको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीले लगभग लगभग प्रतिनिधि सभामा 2/3, प्रतिनिधि सभामा मात्रै 2/3 पुगेको छ। त्यसले चाहिँ संविधान संशोधन हुन सक्दैन, किनभने उसले 182 ल्याएको छ।
भनेपछि संविधानमा कमा फुल स्टप पनि त्यो लोवर हाउसको अथवा भनौँ पार्लियामेन्टको चाहिँ दुई तिहाईले चेन्ज गर्न सक्दैन, प्रतिनिधि सभाको दुई तिहाईले।
दुई सक्छ, प्रतिनिधि सभा 2/3 त पुगेन नि त।
बुझे, कम्बाइन्ड हाउसको चाहियो नि त,
कम्बाइन हाउसको 204, कम्बाइन हाउसको 2/3 चाहियो। यो किन समस्या भयो भने अहिले अप्पर हाउसमा चाहिँ राष्ट्रिय स्वतन्त्रताको एक पद
एक जाँदैछन्।
अब एक जान्छ होला कुन बेला, त्यसले के हुँदैन। अब आउने निर्वाचनमा 22 जना दुईचोटि निर्वाचन भयो भने त पुग्ला। यदि सँगसँगै प्रतिनिधि सभा सँगसँगै राष्ट्रिय सभाको नि इलेक्सन हुँदो त आज 2/3 पुर्याइदिन्थे, तर राष्ट्रिय सभामा एउटा सिट पठाउँदैछन्। तर त्यसको हिसाबले अहिले 2/3 पुग्नै पर्यो। प्रतिनिधि सभामा पनि त 2/3 त पुग्यो, 3/3 चाहिने भयो कि
तिन तिहाई नै चाहियो।
चाहियो, 225 चाहियो।
भने पछाडि जेनजी आन्दोलनले जुन किसिमको म्यान्डेट दिएको थियो, प्रत्यक्ष निर्वाचित कार्यकारी, जस्तो अब उहाँहरू रासोपा स्वयंले पनि आफ्नो मेनिफेस्टोमा लेख्नु भएको थियो तपाईँको सांसदहरूलाई मन्त्री प्रधानमन्त्री नबनाउने होइन, त्यो सबै कुराहरू अथवा प्रदेश संरचना हेरफेर गर्ने आदि इत्यादि टच गर्नको लागि चाहिँ अहिले रासोपासँग त्यो स्ट्रेन्थ छैन भन्ने बुझौँ।
छ। युवराजजी, जनताको चाहना चाहिँ यो 2/3 जति दिन सकिन अहिले निर्वाचनमा 2/3 पुगोस् र यी एजेन्डालाई पास गरोस् भनेर भन्न खोजेको हो। तर जनताको चाहना पनि त्यही हो, आकाङ्क्षा पनि त्यही हो, जेनजी आन्दोलनको मूल मकसद पनि त्यही हो। तर अहिलेको परिस्थितिमा प्रदेश सभाहरूमा परिवर्तन गर्न, सङ्घीयतामा परिवर्तन गर्न केवल राष्ट्रिय सभा र प्रतिनिधि सभाको बहुमतले मात्र पुग्दैन, प्रत्येक यो प्रदेश सभाले पनि पास गर्नुपर्ने हुन्छ। त्यसैले अहिले तत्काल टेक्निकल रूपबाट हेर्दा पास त हुँदैन, तर जनता जनार्दनको त केही काम लाग्दैन, अरूको शक्ति हुँदैन। यदि जनताले साँच्चै नै यो परिवर्तन चाहेको छन्, यो जनताको साँच्चै नै आकाङ्क्षा संविधान संशोधन हो भने यी टेक्निकलिटीको कारणले संविधान संशोधन रोक्नु हुँदैन। जनताले गरेको खबरदारी, जनताले उठाएको आवाजलाई केवल राष्ट्रिय स्वतन्त्र पार्टीले मात्र समाहित होइन कि अरू पार्टीले पनि समात्नुपर्छ। उनीहरूको पनि दायित्व छ। जनताको भाषा नबोल्ने चाहिँ टेक्निकल रूपबाट रोक्न मिल्दैन।
अनि तर वार्ड
त्यो जनदबाब पऱ्यो भने मलाई लाग्छ नेपाली कङ्ग्रेस र एमाले पनि जेन्युन वास्तविक संविधान संशोधनको एजेन्डालाई समर्थन गर्छ नि जस्तो लाग्छ। नगरेर सुकै छैन, नगरे भने भोलिको निर्वाचन झन् बढी भित्तामा पुर्याइदिन्छ।
अनि एमाले त त्यही पार्टी हो, ऊ प्रत्यक्ष निर्वाचितमा जानै चाहँदैन होइन, काङ्ग्रेस पनि त्यसको विरोधमै छ।
त्यसैले
त्यही भएर न्यू भर्सेस ओल्डको जुन राजनीति छ, अब तपाईँको प्रतिनिधि सभा र राष्ट्रिय सभामा सबै न्यू भर्सेस ओल्ड हुने भयो, अब नयाँहरूको जन्म त नपुग्ने भयो।
त्यो त युवराजजी त्यही देखियो नि त। अहिले तिमीहरूलाई अलि ठुलो दल बनायो भने पनि बिगार्छौ, तिमीहरू खुरापाती छौ, त्यसैले सानै बस, तिमीहरू मात्रै चलेको आधारले केही नहोस् भनेर त भित्तामा पुरा सानो सानो दल, अब एमालेलाई 25, कङ्ग्रेसलाई 38, चाहिँ राष्ट्रिय के अरे उसलाई चाहिँ के अरे नेपाल कम्युनिस्ट पार्टीले सानो सानो मतमा खुम्चाइदिएको होइन। आजको दिनमा संविधान संशोधनको एजेन्डा र यो संवैधानिक परिषदमा नियुक्ति गर्ने अधिकार बाहेक अरू ऐन नियम कानुन सहज रूपबाट पास गर्नको लागि, नीति पास गरेर सुधारको लागि अगाडि बढ्न त पूर्ण बहुमत दियो नि र स्थिर सरकार पनि दियो नि। त्यसैले यसरी भित्तामा पुगेको तिमीहरू सुध्र, तिमीहरू अहिले त हिजो सुध्रेनौ, तिमीहरूलाई सानो बनाएको छु, अब रूपान्तरण भएर आऊ, अब तिमीहरू पुरानो ढल्लाले चल्दैन भनेर त्यसलाई भित्तामा पुर्याएको हो नि। अहिले भित्तामा पुर्याएर पनि चेत पाउँदैनन्। जनताको चाहना र आकाङ्क्षा बुझ्ने क्षमता छैन भने अर्को निर्वाचनमा त यिनीहरू निम्त्याम्मै हुन्छ, अरू नयाँ पुस्ताहरू आउँछ। त्यो कुरा चाहिँ जनताबाट बुझिराखेको हुन्छ।
अब
यिनीहरूले अहिले पनि नेपाली कङ्ग्रेस र एमालेका छन्, त्यो पुरानो सत्ताबाट रजगज गरेर त्यो अहिले पनि रक्सी खाएको मान्छेलाई रक्सी खाइसकेर नसा हट्दा पनि बिहान बिहान अलि हल्लाउँछ है टाउको, यस्तै भयो। यी ह्याङओभर अझै हटाएको छैन, ह्याङओभर हट्न केही समय लाग्छ।
ह्याङ भयो, ह्याङ केही समय लाग्छ। ओके, अब एउटा अन्तर्वार्तामा तपाईँले के बोल्नु भएको रहेछ भने जेनजी आन्दोलनको प्रतिवेदन यदि सार्वजनिक भयो भने अथवा भनौँ कार्की आयोगको प्रतिवेदन सार्वजनिक भयो भने धेरैजना जेल जान सक्ने सम्भावना छ भन्नुभएको रहेछ होइन। अब अहिले त्यो आयोगको प्रतिवेदन चाहिँ सार्वजनिक गर्ने तयारी गरिँदैछ। केपी ओली होइन, तत्कालीन गृहमन्त्री रमेश लेखक र तत्कालीन आइजिपी चन्द्रकुबेर खापुङलाई चाहिँ 10 वर्षको सजाय समेत माग गरिएको छ त्यो प्रतिवेदनमा भनेर न्युज सर्कुलेट भइरहेछ होइन। के होला सर सम्भावना अब?
युवराजी, एउटा कुरा यसो, यो अहिले छानबिन आयोगले दिएको प्रतिवेदन हो, छानबिन अनुसन्धान होइन है।
छानबिन आयोग
छानबिन र अनुसन्धान फरक छ, म छुट्याउँछु।
प्लिज।
छानबिन नै गरेको कारणले जनतामा के पर्यो भने हो, छानबिनले यो मान्छेले यो कारबाही गर्नुपर्छ भन्ने बाटो देखाएको हो। त्यो छानबिन रिपोर्टको हातमा सिधै दोषी भएर कारबाहीमा पर्दैन। छानबिन भनेको त्यो एरियामा अब हेर है भनेर सरकारलाई रिपोर्ट दियो। सरकारले त्यो छानबिनको रिपोर्ट अनुसार अब प्रहरीलाई अनुसन्धान गर भनिदिन्छ। छानबिन भनेर अनुसन्धानमा फरक के छ भने छानबिन भनेको सरसर्ती हेर्ने, कागजपत्र हेर्ने, बयान लिएर उनीहरूले सामान्य रूपबाट हेर्दाखेरि को दोषी को निर्दोष छ भने छुट्याउनको लागि हो। यो एरियामा चाहिँ अब अनुसन्धान गर्नु उचित देखिन्छ, यी व्यक्ति चाहिँ अनुसन्धानलाई हेर्नु उचित हुन्छ, तर प्रमाण तथ्य चाहिँ तिमी हेर, हामी हेर्दैनौँ भन्यो। उसले तथ्य प्रमाण सबै चिज हेरेको छैन, केही सरसर्ती हेरेर 2 महिना गर्यो हेऱ्यो। अब यो रिपोर्ट सार्वजनिक भएपछि अब छानबिन सिपको रिपोर्टले जो जो मान्छेलाई कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने सिफारिस गर्यो, अब उनीहरूलाई अनुसन्धान सुरु हुन्छ। अनुसन्धान कसले गर्छ? प्रहरीले गर्छ, सरकारी निकायले गर्छ। सो अब प्रहरीले अनुसन्धान गर्दा प्रमाण, तथ्य, कागज, बयान, किनभने यो फौजदारी अनुसन्धान हो नि।
भनेपछि it's a long process, त्यो अर्कै प्रोसेस।
अब लङ प्रोसेस भने 2 महिना 4 महिना 6 महिना धेरै लामो त लाग्दैन। अब त्यो 90 दिनभित्र त अनुसन्धान त्यो त्यस्तो आयोग त नहोला।
त्यही रायमाझी आयोग होइन, मलिक आयोग जस्तै के के हुन्छ।
पहिला पहिला आयोगको रिपोर्ट भएर लुकाएर राखेको थियो, खोलेको थिएन। अब चाहिँ यो सरकारले खोल्छ,
अहिले पनि त खोइ त त्यो टियुको के आयोग बनाएको होइन, त्यो रिपोर्ट खोइ त, टियुको जग्गाको सन्दर्भको आयोगको रिपोर्ट खोइ,
खै आउँदैन। त्यसैले अहिले जनताले के भनिरहेछन् भने यो देश र जनताको भविष्य जोडेको, अरू त अरू अनुसन्धानको होला, यो त 72 जनाले नेपाली नागरिकले शहादत गरेको, 18 जना हाम्रा भाइ बहिनीहरू विद्यार्थीको चाहिँ मरे।
बिचरा मर्ने त मरेर गएछन्।
अब त्यो यो आयोगलाई त्यसरी गर्ने कुरा छैन। अब आउने सरकारले तुरन्त यसलाई प्रकाशित गरेर त्यो रिपोर्ट अनुसार, छानबिन अनुसार चाहिँ अनुसन्धानको कारबाही अगाडि बढ्छ। अनुसन्धानको कारबाही प्रमाण पेस गरेपछि कसलाई के अभियोग लगाउने, के दोष लगाउने भनेर मुद्दा दायर हुन्छ। र मुद्दा दायर हुँदा अनुसन्धान गर्ने क्रममा अब अनुसन्धान अधिकारीले उनीहरूलाई थुनामा राखेर पनि अनुसन्धान गर्न सक्छ, छानबिन गर्न सक्छ। छानबिनले चाहिँ गर्दैन।
4-5 वर्ष लाग्छ जे होस् त्यसलाई होइन,
अहिले अनुसन्धान गर्न त मुद्दा दायरी परेपछि 90 दिनभित्र गर्नै पर्छ। 60-70 दिन उनीहरूले चाहिँ अभियोग चलाउने पनि जानै पर्छ, धेरै कुर्नै सक्दैन।
होइन पक्राउ गऱ्यो भने त हो होइन।
अब पक्राउ गऱ्यो भने 30 दिनदेखि 60 दिन राख्ने कुरा हो, कुनै कसुरमा गर्छ त्यो त 80-90 दिनभित्रमा त मुद्दा दायर गर्नै पर्छ।
भनेपछि केपी ओली पक्राउ पर्न सक्ने सम्भावना बढ्यो अब त्यसो।
प्रमाण अब अहिलेको अवस्था पढ्न सक्ने सम्भावना बढी छ, किनभने उनी नै सक्नुहुन्थे, उनकै आदेशमा गृहमन्त्री नै सक्नुहुन्छ। तर यति भन्दै गर्दा म वकिल भएको हुनाले मैले अनुसन्धान गर्दा निष्पक्ष हुनुपर्छ, प्रतिशोधको भावना राख्नु हुँदैन मलाई लाग्छ।
अनि केपी ओलीले आदेश दिए,
अहिलेको निष्पक्ष गर्ने सरकारी वकिल या सरकारी वकिल वा प्रहरीलाई पनि अहिले सरकारले प्रभाव पार्नु हुँदैन, उनलाई निष्पक्ष रूपबाट यो किन हामी पद्धति पनि विकास गर्दैछौँ आजको दिनमा।
मानव अधिकार आयोगले चाहिँ प्रधान सेनापति, तत्कालीन अहिलेको प्रधान सेनापतिलाई पनि दोषी देखाएको छ, किनभने सुरक्षा परिषदको बैठकमा उहाँहरू पनि बस्नु भएको थियो र सुरक्षा परिषदको बैठकले सुरक्षाको उचित उपायहरू अपनाउन नसकेको भनेर दोषी देखाएको छैन। अब प्रहरीले तत्कालीन आइजिपी चन्द्रकुबेर खापुङलाई चाहिँ समातेर पक्राउ गरेर अनुसन्धान गर्नुपर्ने, अनि यता मानव अधिकार आयोगले पनि त देखायो, अब यिनलाई पनि अनुसन्धान गर्नुपर्छ भने प्रहरीले समात्यो भने के गर्ने सर?
सुन्नुहोस्, एकदम दुध्न जाँदैन।
मुलुक त द्वन्द्वमा गयो नि।
कानुनभन्दा माथि आइजिपी छ र कानुनभन्दा माथि अनि कानुनभन्दा माथि प्रधानमन्त्री छ र कानुनभन्दा माथि राष्ट्रपति छ र नेपालको संविधान कानुनले कानुनभन्दा माथि कोही पनि छैन, छैन कहीँ पनि।
प्रधान सेनापति छ नि, कानुनभन्दा माथि त प्रधान सेनापति छ नि त, अनि किन छैनन्?
हत्यारका प्रधान सेनापति त मन्त्री, रक्षा मन्त्रीको मुनि रहन्छ मर्यादा क्रममा।
सरकारको मुनि रहन्छ, कानुनभन्दा माथि के हो?
अनि यो सरकार बनाइदियो त प्रधान सेनापतिले, अनि
सुन्नुहोस् न, सुन्नुहोस्, मैले के भन्न खोजेँ भने दुईवटा चिज ल्याउनु भयो। एउटा चाहिँ छानबिन आयोगले दिएको प्रतिवेदन, एउटा मानव अधिकार आयोगले दिएको।
दिएको प्रतिवेदन
एउटा के कुरा तपाईँ बुझ्नु छ भने छानबिन आयोगले चाहिँ ओभरअल सबै फौजदारी मुद्दा अरू जे जे जम्मै चिज हेर्छ। मानव अधिकार आयोगले मानव अधिकारसित सम्बन्धित भएको, मानव ह्युमन राइट्ससित रिलेटेड भएको इस्युमा मात्रै छानबिन गर्छ, अरूमा गर्दैन। जहाँ मानव अधिकारको उल्लङ्घन भएको छैन त्यो इस्युमा उसले हेर्दैन। त्यसैले उसको रिपोर्ट केवल मानव अधिकारको उल्लङ्घन हुनु या नहुनुमा सीमित छ, जबकि यो छानबिन आयोग चाहिँ व्यापक रूपबाट सबै कुरामा छानबिन छ। त्यसै हुनाले यो आफ्ना कुरा हुन्छ। एउटा कुरा के मानिराख्नु, म कानुनको विद्यार्थी हुँ, म प्रोफेसर अफ ल पनि हुँ, के अरे कानुनको प्राध्यापक पनि हुँ, र म चाहिँ वरिष्ठ अधिवक्ता छु। के भने नेपालको ल, नेपालको संविधान, नेपालको कानुनी संरचनाले कानुनभन्दा माथि कोही पनि छैन। त्यसैले कानुनभन्दा माथि जनता नै छ, सार्वभौम जनता जनार्दन छ। सार्वभौम भनेको जनता जनार्दनकोले बनाएको नियम कानुन मुनि नै रहन्छ। त्यसैले भोलि कुनै आइजिपी, कुनै प्रधानमन्त्री, कुनै गृहमन्त्री दोषीको दायरा आउँछ, अनुसन्धानको दायरा आउँछ, समातिनु पर्छ, थुना राखेर मुद्दा पूर्वपक्ष गर्दाखेरि कानुन सक्छ।
प्रधान सेनापतिलाई पनि समात्न पर्यो भने समात्दा हुन्छ, प्रहरीले समात्न सक्छ
तर प्रधान सेनापतिलाई चाहिँ अलि चाहिँ उसको पदमा भएको हुनाले मार्सल ल अनुसार अलिकति हेर्नुपर्छ।
होइन? अनि अनुसन्धान त प्रहरीले गर्छ भने नि तपाईँले, अनि समात्ने त प्रहरीले होला त।
जति गर्छ गर्छ गर्छ, तर त्यसो त नि त्यो प्रहरीले अनुसन्धान गर्दै गरे पनि के अरे सेनाको लागि प्रहरीभन्दा अलिक भिन्दै किसिमको सैनिक ऐन छ र सैनिक ऐनमा त्यो हाम्रो काम
भनेपछि त्यो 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 मुद्दा चाहिँ प्रधान सेनापतिको हकमा रेगुलर कोर्टमा चल्दैन, रेगुलर कोर्टमा चल्दैन।
चल्नु यो चाहिँ उसमा जान नचल्न सक्छ है भन्छु, किनभने उसको त ऊ जबैमा छ, मार्सल ल पनि लाग्न सक्छ कि, त्यसैले उसको लागि भिन्दै कोर्ट नै छ।
ए भनेपछि त्यही प्रहरीका पैसाहरू मात्रै फस्ने भयो
प्रहरी राजनीति मान्छे पर्छ पनि यो कार्यविधिको कुरा भयो, त्यो कार्यविधिको कुरामा फरक भन्दैमा ऊ कानुनभन्दा माथि छ भन्न खोजेको होइन है। त्यसले
होइन? जस्तो फर इक्जाम्पल उनीहरूलाई पनि समातेर अनुसन्धान गरेर होइन, अनुसन्धान गर्नुपर्ने अवस्था आयो भने
त्यो त सर यो सर अनुसन्धानमा कारबाहीमा दायरामा सबै पर्छ भन्ने हो। को कसरी गर्ने भनेको त कार्यविधि छ नि, प्रोसिड्युर ल हो कि।
ए त्यही त।
कार्यविधि भनेको चाहिँ आर्मीको लागि एउटा कार्यविधि होला, प्रोसिड्युर होला, अरू सैनिक र अरू प्रहरी र अरू नागरिकलाई कार्यविधि प्रोसिड्युर फरक हुनसक्छ। त्यति फरक हुँदैमा कानुन मिचेको कोही तल कोही माथि या कोही तल भनेर चाहिँ हामीले बुझ्नु र व्याख्या गर्नु हुँदैन है। त्यति चाहिँ म स्पष्ट पार्न चाहेँ।
अब अन्तिममा नि जाँदा जाँदै रासोपाले के भन्यो भने चुनावभन्दा अगाडि उनीहरूको घोषणापत्रमा हामीले चुनाव जितेको सरकार बनाएको 100 दिनभित्रमा सहकारी पीडितका साना सहकारी बचतकर्ताहरूको पैसा चाहिँ फिर्ता गर्छौँ भन्यो होइन। त्यो कसरी सम्भव छ?
एकदम सम्भव छ।
कसरी होला सर?
किन सम्भव छैन अहिले, किन सम्भव तपाईँलाई चाहिँ शङ्का दुविधा भयो भने हिजोको दिनमा सरकारले सहकारी ठगी मुद्दा त चलायो, त उसको चाहिँ केन्द्रीकृत ध्यान चाहिँ केवल पोलिटिकल रूपबाट कसलाई थुन्ने भन्ने लाग्यो, अभियोग चाहिँ यसले ठगेको छ भन्ने मुद्दा चलाउने, तर असुलीतिरबाट लागेन। किन उठ्छ उसले सहकारी सबभन्दा पहिला म असुल पनि गर्छु 100% त भनेन नि, 70% त असुल उपरि हुने कि 50% हुने कि असुल उपरि हुन्छ। कसरी हुन्छ? धेरै सम्पत्तिहरू रोक्कामा रहेका छन्, पैसाहरू ब्याङ्कमा छन्, जग्गा धितोहरू राखिएका छन्। ती जो मान्छेको पैसा ठगेको छ त्यो धितो, गहना, सम्पत्ति, खातामा रहेका पैसा र
उसको नाममा राख्दो रहेछ, गर्लफ्रेन्डको नाममा राख्दो रहेछ, अनि त्यसमा ऊ त्यही जीवी राईले त गर्लफ्रेन्डको नाममा राख्दो रहेछ,
के त्यो अनुसन्धान गरेर निकाल्छ नि, अनुसन्धान गरेर निकाल्छ, छानबिन गरेर कहाँ कहाँ छ, केही न केही पैसा उठ्छ। सम्पत्ति बेचेर हुन्छ कि सम्पत्ति लिलाम गरेर हुन्छ कि ती सञ्चालकहरूको अरू सम्पत्तिले कब्जा गरेर हुन्छ। उठाउने काम अहिलेसम्म सुरु गरेकै छैन के युवराजजी?
उठ्दै रहन्छ त त्यो।
कसरी उठ्ने, के उठ्ने भने के भन्नुहोस् त?
इच्छाराज तामाङ पक्राउ पर्यो, पक्राउ पऱ्यो नि अब, तर उनले ठगेको
त्यो त अहिलेसम्म इच्छा राजसमाको त मुद्दा मै हेरेको छु उसको विरुद्धमा, किनभने हिजोसम्म चाहिँ यो उठन्ती गरी छान छ त्यो कारबाही सरकार नै सिरियस छैन।
अनि खोइ त उनले ठगेको पैसा खोइ त फिर्ता भएको।
किनभने 90% यी सहकारी सञ्चालक जम्मै एमाले र कङ्ग्रेसको मात्रै छ कि।
अब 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 अब
हिजोको सरकार त एमाले कङ्ग्रेस थियो, उसको इन्ट्रेस्ट देखाएपछि गर्ने बित्तिकै आफ्नो मान्छे पर्छ भने किन कारबाही सुरु गर्छ? अब सुरु हुन्छ।
यहाँ सुन्नु, हिजो कस्तो कस्तो अचम्मको न्युज आयो भने बिचरा एकजना त्यो सूर्यदर्शन सहकारीको सहकारी पीडित रवि लामिछानेलाई जाहेरी हाल्ने आफै फेरि सहकारी ठगीमा समातिएछन् क्या। सहकारी ठगीको यो श्रृङ्खला रोकिन्छ जस्तो देखिँदैन जबसम्म राज्यले सहकारी खोलेर मान्छेलाई पैसा लुट्न पाउने अधिकार दिइरहेको छ, लाइसेन्स दिइरहेको छ, यो सहकारी ठगीको श्रृङ्खला रोकिला जस्तो छैन होइन।
तपाईँले युवराजी तपाईँ कुरा मिसाउनु सबजना सुन्नुहोस्, अनि त्यो यसरी नभन्नु, यस्तै हचुवातालले बोल्यो भने म हचुवातालले कुरा के छ भने सहकारी आफैमा खराब छैन कि, मान्छे सबै दुई चारजना चोर भयो भने सबै मान्छे चोर हुनु भन्नु मिल्यो र?
अब राष्ट्रपाले सहकारी बन्द गर्ने कि नगर्ने सर? कसरी हचुवा हुन्छ? सहकारीलाई सुन्न, सहकारीलाई मोनिटरी ट्रान्ज्याक्सन गर्ने अधिकार त दिएको थिएन नि त, पछि पो दिएको हो नि त।
सहकारीमा दुई चारजना ठगे सर। त्यसमा
राष्ट्र ब्याङ्कले नियमन पनि नगर्ने,
युवराजजी तपाईँको भनाइअनुसार त सहकारी आफैमा खराब हो, सबै ठग्ने हो भन्थ्यो, एउटा पनि सहकारी चलेको हुनु पर्दैन नि।
प्लिज।
अहिले चलेर राम्रो चलेको पनि छन् नि।
होइन, राज्यले दायित्व पनि नलिने, राष्ट्र ब्याङ्कले मोनिटरिङ पनि नगर्ने,
सुन्नुहोस् हत्यारिका, तपाईँले भन्नु, तपाईँले एउटा कुरा नबजाउनुहोस् कि सहकारी ठिक कि गलत ल भन्नुहोस्।
गलत भन्दैछु म त।
गलत भने के सहकारी चलाउनै हुँदैन भने हो?
होइन,
सहकारीको कन्सेप्ट गलत हो कि सहकारीलाई नियमन र व्यवस्थापन र नगरेर त्यसको दुरुपयोग भएर खराब भएको भन्ने कुरा हो कि?
सहकारी त ठग्ने लाइसेन्स वितरण गरे जस्तो लाग्यो क्या।
सर तपाईँ आफ्नो दृष्टिकोण राखेर मलाई चाहिँ सोध्ने होइन कि सर, तपाईँको दृष्टिकोण जे लाग्यो त्यही सोधेर अनि मैले त्यो जवाफ दिने हो र भनेको। सहकारी आफैमा खराब होइन। यदि सहकारी खराब हुँदो त अहिले अरू पनि त सयौँ सहकारी चलेकै छ, यी देखाउँछु नि, मान्छेले पैसा दिएर एक रुपियाँ पनि घाटा नगरेर नाफा गरेको सहकारी अझै पनि चलेका छन् नि। तर ठुल्ठुला सहकारी, धेरै सहकारी चाहिँ दुरुपयोग भएका छन्, त्यसमा विकृति छन्, त्यसमा परिमार्जन गर्नुपर्छ। सहकारी नै बन्द गर्नुपर्ने होइन, तर सहकारी चलाउँदाखेरि सहकारीलाई दुरुपयोग गरेर ठगी गर्न सक्ने के के पुवालहरू छ त्यसलाई बन्द गरौँ। सरकारले जुन रूपबाट यति ठुलो अधिकार दिएको छ त्यसलाई कटौती गरौँ। सानसानो गाउँघरमा बस्ने भुइँ मान्छेलाई कसरी त्यसलाई चाहिँ परिवर्तनको फाइदा लिन्छ त्यति हेरौँ। अहिले सहकारीको नाममा ब्याङ्किङ पद्धति सुरु गर्न थाल्यो। कतिपय सहकारीहरू यो कमर्सियल ब्याङ्कभन्दा ठुलो छ, त्यो दुरुपयोग भएको त्यसलाई धेरै सुधार गर्नुपर्छ।
त्यही त, त्यो गलत हो नि त।
सुधार गरौँ। यदि साँच्चै नै जम्मै अनुसन्धान गर्दाखेरि सहकारी चाहिँदैन जस्तो लागेर रिपोर्ट आएर सबैलाई त्यो लाग्यो भने त्यो पनि खारिज हुनसक्छ।
तर सहकारीको होइन, सहकारीको अवधारणा अनुसार नेपालमा कामै भएको छैन नि सर।
एकैचोटि सहकारी चोर नभनौँ, तर
यो त म्युचुअल इन्भेस्टमेन्टको कुरा हो नि त, होइन त?
सर होइन त्यो छ छैन।
म्युचुअल इन्भेस्टमेन्ट हो, तर त्यो म्युचुअल इन्भेस्टमेन्ट भन्दा पनि यहाँ चाहिँ के भने पैसा उठाउने गरिबको अनि फेरि त्यो ठग्ने, पैसा उठाउने अन्त कतै इन्भेस्ट गर्ने होइन।
सुन्नु सर, तपाईँलाई स्वतन्त्र
अनि यसमा राष्ट्र ब्याङ्कले मोनिटरिङ चाहिँ गर्नु पर्दैन सर।
पर्छ, राष्ट्र ब्याङ्कले छैन अहिले अधिकार दिएन नि सहकारी हो।
अब आउने सरकारले त्यही अब लिनु पऱ्यो नि त, राष्ट्र ब्याङ्कले लिनु पऱ्यो नि त।
अब चाहिँ त्यसैले हो तपाईँले भनेको यही त हो नि। अब
मोनिटरी ट्रान्ज्याक्सन हुन्छ भने त राष्ट्र ब्याङ्कले हेर्नु पर्दैन,
अबको कुरा के भने अबको दिनमा सर त्यसैले त त्यो त्रुटि, त्यहाँ कमजोरी, छिद्र र निरीक्षण सुपरभिजन राष्ट्रपतिले गर्न पाउँदैन।
अरब अरबको ट्रान्ज्याक्सन हुन्छ सर।
सहकारी विभाग छ त्यो कमजोर भयो, अब त्यसलाई कसरी गर्ने कुरा त अब अहिले छान्नुपर्छ। तर सँगसँगै एउटा सुधारको कुरा आउने, अर्को चाहिँ के भने असुल उपरि गरेर केही न केही चाहिँ पीडितलाई चाहिँ राहत दिने, त्यो सम्पत्ति बेचेर कि चाहिँ असुल उपरि गरेर दिने भन्ने कुरा त सँगसँगै गर्नुपर्छ कि।
त्यो सहकारी विभागको कुरा के गर्नु, जीवी राईलाई भएको नि त्यही सहकारी विभाग होइन,
अब आउनु न, हिजोको कुरा देखाएर के भने अहिले कामै गर्नु भएको छैन। तपाईँले के भन्नु खोज्यो?
त्यो मान्छे त त्यही छ नि, त्यो साइन गर्ने मान्छे त्यही छ नि।
तपाईँले भन्नु खोज्यो कि अहिलेको आउने सरकारले हिजो त्यो गरेर अहिले पनि गर्दैन भन्न खोज्यो हो र?
होइन, त्यो कारबाही गर्नु पऱ्यो नि त, नियमनमा ल्याउनु, सहकारीलाई नियमनमा ल्याउनु पऱ्यो होइन, कारबाही गर्नु पऱ्यो कि सर।
पक्क यसो कारण युवराजजी तपाईँले गर्ने कारबाही कि मैले लिने, अहिले आउने सरकारले गर्ने?
अब आउने सरकारले
भर्खर त गठनै भएको छैन, अहिले चाहिँ गठन गर्ने चाहिँ अहिले विरोध गर्न थाल्नुभयो बा।
विरोध होइन, तपाईँ हामीले सजेसन दिइरहेको।
सजेसनै भएन। पहिला यो सरकार हिजोकोले गरेन, त्यसरी जेनजी आन्दोलन भएको हो नि त, धेरै व्यथिति गर्यो भएन। अब नयाँ सरकार आएको छ, चुनौती धेरै छ, हामी खबरदारी गरौँ। अहिले आउने सरकार सबभन्दा पहिला सहकारीको समस्यालाई दुईवटा, एउटा यहाँ भएका दुईको तुरन्त ऐन कानुन संशोधन गरेर त्यसलाई परिमार्जन गरेर सही तरिकाले चलाउने, अर्को जसले ठगी गरेका छन् त्यसलाई छोड्दैन छोड्ने, तेस्रो जो मान्छे पीडित छ त्यसलाई पनि असुल उपर गरेर पैसा दिलाउनु त्यो लाग्ने। यी तिनवटा सँगसँगै गऱ्यो भने राहत मिल्छ।
हस् sir, thank you very much.
धन्यवाद।